दर्शकबिन, 5 वर्षको बच्चा छोडेर 5 महिनाको पेटमा गर्भ बच्चा लिएर अर्कै केटासँग फरार तिर्सना मगर इन्डियाबाट। दर्शकबिन, यतिखेर नेपालबाट उहाँको बुबा हामीसँग आउनुभएको छ। 5 महिनाको पेटमा बच्चा बोकेर नयाँ केटासँग जानु यो कस्तो अचम्म घटना हो। दर्शकबिन, यो घटना हो जाजरकोटको। तिर्सना मगर चाहिँ इन्डियाबाट हराइरहेकी छिन्। जहाँ काम गर्दै थिइन् त्यहाँकै एकजना नेपालबाटै गएको एकजना नेपाली युवकसँगै एकसाथ हराइसके पछाडि आशंका भने त्यो 5 महिनाको पेटसँगै उक्त युवकले लगेको भन्ने कुरा खुल्नमा आएको छ। दर्शकबिन, यो भिडियोमा हामी तिर्सना मगर र उक्त युवकको फोटो स्क्रिनमा राखिदिनेछौँ। इन्डियाका दर्शकहरूले जहाँ देख्नुहुन्छ, जसरी देख्नुहुन्छ, कृपया तपाईँले हाम्रो नम्बरमा वाट्सएप छ, तपाईँले सम्पर्क गरिदिनु होला, ताकि यतिखेर उहाँको श्रीमानले 5 महिनाको बच्चाको लागि भए पनि तिर्सना मगरलाई खोजिरहनु भएको छ र उहाँको बुबा आत्तिँदै यतिखेर ज्वाइँ तडपेको देखेर आत्तिँदै हामी माझ आउनु भएको छ। 5 महिनाको बच्चा च्यापेर नयाँ केटासँग फरार रहेकी तिर्सनालाई सकेसम्म भेटाइदिनु होला। अब के हुन्छ अगाडि हामी कुराकानी गर्नेछौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, यतिखेर एकजना बुबा हामीसँग आउनुभएको छ। उहाँले चाहिँ मेरो छोरी करिब एक हप्तादेखि हरायो भनेर आइसके पछाडि आखिर किन, कसरी, के कारण हराउनु भयो भन्ने कुरा हामी स्वयं बुबाको मुखबाट सुन्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र उहाँको छोरीको फोटो हामी हाम्रो स्क्रिनमा राखिदिनेछौँ। कृपया कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला भन्दै म लाग्दैछु भिडियोतर्फ। नमस्कार सर, नमस्कार।
नमस्ते सर, नमस्ते।
हजुरको शुभ नाम भनिदिनुहोस् त,
मेरो पदमबहादुर रोका सर।
कहाँबाट अहिले बोल्दै हुनुहुन्छ?
म जाजरकोट कुशी गाउँपालिका वडा नम्बर 8 देखि सर।
अनि तपाईँले छोरी हरायो भन्नुभयो, छोरी कहाँबाट हरायो, कहिले हराएको?
हजुर, के अरे इन्डियाको उसमा के अरे पाङ्मी भन्ने ठाउँमा त हराएको सर।
इन्डियाको कुन ठाउँबाट अरे सर?
पाङ्मी भन्ने ठाउँबाट, प्युभन्दा भित्र सर,
कहाँबाट भित्र?
प्युभन्दा भित्र पाङ्मी भन्ने ठाउँ।
पाङ्नी भन्ने ठाउँबाट।
हजुर सर, हजुर।
यो चाहिँ कुन जिल्ला पर्छ, कुन ठाउँ पर्छ?
यो
भारतको कुन ठाउँ?
सिमला भन्दा भारतको उसमा एउटा चेकपोस्ट लाग्छ, त्यहाँभन्दा थोरै माथि जानुपर्छ सर, त्यो पाङ्मी भन्ने ठाउँमा हो सर।
होइन, जस्तो हुन्छ नि पन्जाब, गुजरात, दिल्ली, हरियाणा अनि चेन्नई, महाराष्ट्र, मुम्बई भन्छ नि, कहाँ हुनुहुन्थ्यो तपाईँको छोरी चाहिँ, कुन ठाउँमा?
प्युमा हो सर, प्युमा।
पिउ भन्ने ठाउँमा।
हजुर, प्युमा हो सर।
कुन स्टेट पर्यो इन्डियाको?
हजुर,
इन्डियाको कुन स्टेट पर्यो त्यो?
त्यो प्युभन्दा त्यो 500 रुपियाँ भाडा लाग्छ भन्ने कुरो गरौँ, भाडा लाग्छ त्यहाँबाट माथि उहाँ जानलाई, पाङ्मी भन्ने ठाउँ जानलाई
पाङ्ली?
सर त्यहाँबाट।
होइन, यो त्यो पाङ्ली कि पाङ्नी भन्नु पनि त्यो चाहिँ कुन ठाउँमा छ?
यो प्युमै हो सर,
पिउ भन्ने ठाउँमा?
इन्डियाको प्यु। हजुर हजुर, इन्डियाको प्यु भन्ने ठाउँमा।
त्यो त मैले सुनेकै छैन त। अब कुन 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 स्टेटमा पर्छ त्यो पिउ भन्ने चाहिँ?
त्यो भन्ने उता यो के अरे सिमलामा अगाडि,
सिमलामा पर्छ?
सिमलाभन्दा उता भित्र भित्र जानुपर्छ, अगाडि जानुपर्छ पिउ जानलाई।
ए, अनि तपाईँको छोरी चाहिँ कोसँग हुनुहुन्थ्यो त्यहाँ?
त्यहाँ पहिले ज्वाइँसँग हो सर।
ज्वाइँसँग?
हजुर हजुर।
अनि अहिले ज्वाइँ चाहिँ कहाँ हुनुहुन्छ?
उहाँ चाहिँ हिजो यहाँ मसँग यहाँ मेरो घरमा पुग्नु भएको।
हजुर।
भोलि फेरि उतै उतै जान्छु भनेर भन्नुहुन्छ, उतै इन्डिया जान्छु भनेर भन्नुहुन्छ सर।
ए, ज्वाइँ चाहिँ इन्डियामा के काम गर्नुहुन्थ्यो?
नोकरी काम गर्नु सर,
छोरी पनि काम गर्नुहुन्थ्यो कि त्यत्तिकै घरमा बस्नुहुन्थ्यो?
काम गर्नु सर, सँगै हो, काम गर्ने सँगै हो। के अरे गर्भवती रहेछ।
अँ।
गर्भवती भइसकेपछि अब त्यहाँको मालिकहरूले अब त्यहाँ पिउमा गएर अब सरकारी उसमा कार्ड बनाएर आ भनेर पठाएकोमा आइसकेपछि त्यो कार्ड बनाउने पिउ बजारमै आएर त्यहाँ आइडी बिग्रियो, आइडी अर्को आइडी चेन्ज गर्छु भन्ने कुरो गरेछ छोरीले। गरिसकेपछि अब
गर्भवती भनेपछि कति महिनाको गर्भवती हुनुहुन्थ्यो छोरी?
5 महिना भयो अरे सर अहिले।
5 महिना?
हजुर हजुर सर।
भनेपछि त त्यो गर्भ त तपाईँको ज्वाइँको त होइन होला कि क्या हो?
नै हो हो सर, हो हो।
हो भने कसरी हराइन् त?
खै
कता गइन् जस्तो लाग्छ तपाईँलाई चाहिँ?
उनीहरूको डेरा चाहिँ हजुर त्यहाँ डेरा उहाँहरूको बस्ने ठाउँ दुई तिन केटाहरू पनि त्यही सँगै बस्दो रहेछन्।
हजुर हजुर।
अनि त्यहाँ अलिअलि अब त्यहाँ उहाँ चाहिँ अस्ति यो पुसको भन्दा पनि कतिको थियो भने पुण्य 12 थियो नि होइन, मङ्सिरको 12 गते, मङ्सिरको 12 गते त्यो कता 18 गते थियो के हो पूर्णिमाको नि 18 गते चाहिँ उहाँ यहाँ हजुर मङ्सिरको छ नि 18 गते होइन, मङ्सिर 18, मङ्सिरको 18 गते चाहिँ उहाँ यहाँ घरमा पुग्नु भएको।
घर भन्नाले कहाँ घर?
त्यति बेला उहाँहरूको कन्ट्याक्ट भयो भने यहाँ माइत
ए, मङ्सिरको 18 गते तपाईँको घरमा आएको माइत?
हजुर ज्वाइँ यता आउनु भएको थियो, यता बच्चा लिएर मेरो नाति लिएर यता पुर्याउन आउनु भएको। त्यति बेला फोन भयो भन्ने कुरो, फोन कन्ट्याक्ट भयो भन्ने कुरो आइरहेको छ सर।
अँ। त्यतिखेर चाहिँ तपाईँको छोरी आएको थिएन ज्वाइँसँग?
नै ज्वाइँ र नाति मात्रै आएको सर, ज्वाइँको छोरा
ज्वाइँको छोरा कतिजना हो छोरीको छोरा नानीहरू?
एउटा मात्रै सर, एउटा मात्रै हो। अहिले 5 वर्ष पुगेछ सर।
ए, एउटा चाहिँ 5 वर्ष पुग्यो, अर्को चाहिँ 5 महिनाको पेटमा छ होइन?
हजुर सर हजुर।
अनि त्यो अघि केटाहरू छ भन्नुभयो, त्यो ज्वाइँ र छोरा यता गाउँ घर आउँदाखेरि कतै उता त्यो कतै त्यतैको केटाहरूसँग सल लाग्यो कि?
हजुर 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 त्यही उतै उहाँ ज्वाइँ यता आइसकेपछि उता त्यो उता केटाकेटी लाग्यो भन्ने कुरा छ सर।
ए, अनि अहिले चाहिँ कहाँ गयो जस्तो लाग्छ त तपाईँलाई?
त्यो चाहिँ अहिले उहीँ इन्डियातिर, इन्डियामा छ भन्ने कुरो छ।
अब नेपालतिर आएको छैन।
त्यही त, ऊ एक्लै छ कि कोहीसँग छ कि केटाहरूसँग छ कि केटाहरू पनि हराएको छ कि
केटा पनि हराएको सर।
त्यहाँ काम गर्ने केटाहरू नै हराएको?
हजुर हजुर सर, हो हराएको हो सर।
के नामहरू थाहा छ त्यो हराउने केटा चाहिँ?
नाम थाहा छैन सर, नाम थाहा छैन, मैले त्यो हजुरले फोटो हालेको छु, त्यही केटा हो, केटा चाहिँ हराएको चाहिँ केटा त्यही हो, नाम चाहिँ थाहा भएन सर मलाई।
ए अनि सुन्नु न, त्यो केटासँग लाग्यो भनेपछि त 5 महिनाको पेट भएको अर्काको श्रीमतीलाई उडाउने केटाको नाम चाहिँ के हो थाहा छ तपाईँलाई?
थाहा भएन सर मलाई, नाम थाहा भएन सर। गाउँ चाहिँ जुम्ला हिमा गाउँपालिका भन्ने कुरो छ।
ए भनेपछि त्यो केटा पनि त्यहीँ काम गर्थ्यो। के काम गर्दो रहेछ त्यहाँ चाहिँ?
नोकरी काम गर्ने सर, त्यहीँ अलिअलि भ्यारी गर्ने यताउता गर्ने त्यहीँ।
ए अनि अहिले ज्वाइँ चाहिँ के भन्नुहुन्छ? ज्वाइँले चाहिँ के भन्दै हुनुहुन्छ?
ज्वाइँले चाहिँ अब 6 महिनासम्म भए पनि म स्वीकार्छु भनेर भन्नुभएको छ। मसँग आउनु पऱ्यो, म स्वीकार्छु भन्दै हुनुहुन्छ।
अब पेटमा बच्चा छ, अब फेरि अर्कोसँग कस्तो? तपाईँको छोरी त कति वर्ष पुग्नुभयो तपाईँको छोरी?
हजुर मेरो छोरी हो सर, देखियो।
कति उमेर हो? उमेर
उमेर भयो अहिले 21 वर्ष भयो सर।
21 वर्ष भनेपछि सानै उमेरमा बिहे गरेको रहेछ नि त होइन छोरीले?
हजुर हजुर, सानो लगभग 15-16 वर्ष उमेरमा बिहा गरेको सर।
16 वर्ष उमेरमा बिहे गरेको, 5 वर्षको बच्चा छ।
हजुर
ज्वाइँको उमेर चाहिँ कति भयो?
हजुर हजुर,
ज्वाइँको उमेर चाहिँ कति भयो?
ज्वाइँको उमेर 35सम्म भयो होला सर।
ए अनि के ज्वाइँ र छोरीको झगडा त परेको थिएन नि?
होइन सर, होइन, त्यस्तो थिएन सर।
त्यो तपाईँको छोरी हराउँदै गर्दा ज्वाइँ चाहिँ कहाँ थिएछ?
त्यहीँ साथमै थियो, साथमै यो एक्कासी हेर्दा हेर्दै उतिखेर कहाँ गयो कहाँ गयो भन्ने कुरो गर्नु भन्नुहुन्छ क्या र। अब साथमै सँगै थियौँ, त्यो बजारमा गएको, त्यहीँबाट कता हराइयो भनेर भन्नुभएको।
के छ तपाईँलाई केही शङ्का लागेको छ ज्वाइँले यस्तो कुरा गर्दाखेरि? अब तपाईँले भन्दै गर्दा त मलाई पनि कता कता चिसो पस्यो, तपाईँलाई चाहिँ त्यस्तो पसेको छ कि छैन?
छैन सर, छैन छैन, त्यस्तो होइन, त्यस्तो होइन सर। त्यो ज्वाइँले खास त्यस्तो गरेको होइन, उहाँ त्यो आफै नै छोरी नै आफै गएको जस्तो लाग्छ मलाई त।
भनेपछि त्यहाँ छेउको केटा हराउनु, छोरी पनि हराउनु, त्यसकारण तपाईँलाई चाहिँ शङ्का त्यही लागेको?
हजुर हजुर, हो सर। हजुर म शङ्का चाहिँ त्यही केटाले बिहा गर भनेर त्यहीँ उहाँ मेरो छोरीहरूसँग बस्ने हाम्रै गाउँको साथीहरू चाहिँ उहाँहरूले पनि मलाई फोन गरेर भन्नुभएको, हरियो सत्य हो भनेर भन्नुभएको छ सर।
ए ठिक छ, यदि त्यस्तो हो भने त ठिकै छ, कोही मान्छेसँगै होइन गएको छ भने त ठिकै छ।
हजुर सर,
तर यदि इनकेस त्यो कतै दुर्घटना घटना घटेको हो भने त एकदम उयो हुन्छ है।
हजुर
जे होस्, जहाँसम्म हामी तपाईँको कुरा सुन्दै गर्दा त्यस्तो जघन्य घटनाहरू नघटेको नै होला सायद।
त्यस्तो झगडा
त्यही केटासँग गएको भने पक्का पनि सम्पर्कमा आउनुहुन्छ होला। त्यो केटाको नाम तपाईँलाई थाहा छैन है?
थाहा भएन सर, मलाई नाम ठ्याक्कै थाहा भएन सर।
ए
अब उसको गाउँको नाम चाहिँ त्यहीँ अब उसमा त्यो राष्ट्रिय परिचयपत्रमा हेरेर साथीहरूले मलाई भन्नुभएको इन्डियाबाट।
ए ए भनेपछि त्यो केटा पनि त्यहाँ छैन अहिले?
छैन छैन सर, छैन।
उसको गाउँठाउँको केटाहरू चाहिँ त्यहाँ छ कि छैन?
त्यहाँ छन् भनेको त गर्नु दुई चारजना छन् भनेर भन्नुहुन्छ ज्वाइँले साथीहरू अरू।
ए भनेपछि अब त्यो जाजरकोटबाट जुम्ला जानु कति टाढा?
जुम्ला जानलाई एक दिन लाग्छ सर, जानलाई जुम्ला गाउँ पुग्नलाई, बजार पुग्नलाई।
एक दिनै लाग्छ?
हजुर हजुर, हाम्रो यहाँदेखि कुसेदेखि एक दिन लाग्छ सर।
आम्मामामामामा, कति टाढा रहेछ। ठिक छ, अब केही न केही होला।
अनि अब तपाईँको भिडियो हामी लिइरहेको छौँ होइन, तपाईँको भिडियोबाट तपाईँको छोरीलाई के भन्न चाहनुहुन्छ?
अब के गर्नु त, अब गइहाल्यो, गइसकेपछि अब जसरी पनि आउनु पर्यो, बुवा मम्मीको उसमा सम्पर्कमा आउनु पर्यो अथवा ज्वाइँको सम्पर्कमा आउनु पर्यो। अनि अब पेटमा पनि त्यस्तो गर्भ छ होइन, अब त्यस्तो अब गर्भ नभएको भए पनि अलिकति फरक पर्थ्यो, गर्भ पनि छ, फेरि साथमा अर्को छोरा पनि छ, त्यसो भने जेठै भनौँ सर अब होइन कि अनि भएपछि अब त्यस्तो अब
त्यही त, 5 वर्षको छोरो रहेछ होइन?
हजुर सर हजुर।
होइन, अनि यो गर्भ चाहिँ तपाईँकै, सुन्नु न, यो जुन अहिले 5 महिनाको गर्भ छ भन्नुभयो नि, त्यो चाहिँ ज्वाइँकै हो कि त्यो नयाँ केटाको हो?
अनि अब ज्वाइँको सर त्यो त।
अनि त्यो पेट बसेको छ भनेर त्यो नयाँ केटालाई थाहा थिएन छ?
हजुर
त्यो पेट छ भनेर चाहिँ तपाईँको छोरीको पेट छ भनेर त्यो केटा लाने केटालाई थाहा भएन छ?
खै त सर मलाई त्यो ठ्याक्कै थाहा भएन सर। अब त्यो अब पेट सायद देखियो होला, अब 5 महिना पुगेको पेट देखिएको होला देखिन त।
त्यही त, पेट त अब देखिनु पर्ने हो, 5 महिनामा त लगभग अब अलिकति ठुलो भयो भने हुन्छ होइन?
अब लग्ने हुन्छ, हो सर, हो।
बा चाहिँ ज्वाइँको चाहिँ नभएर त्यो केटाको चाहिँ हो कि
होइन सर, होइन होइन, ज्वाइँकै नै हो।
ज्वाइँकै हो?
पहिले ज्वाइँकै नै हो, पहिले त्यस्तो थिएन सर, त्यस्तो सम्बन्ध थिएन। यो मङ्सिरको महिना 18 गते यहाँ आइसकेपछि त्यस्तो सम्बन्ध बिग्रिएको। ज्वाइँ यता घर आउँदाखेरि, घरभन्दा पनि माइत आउनु भएको,
ससुराली भन्नु न, ससुराली।
मेरो ससुराली आउनुभएको। त्यही पनि अब उहाँको बच्चाले मेरो नातिले बाजेसँग पुऱ्याउनु पऱ्यो माउलो बाजेसँग भनेर भन्दाखेरि उहाँ यहाँ पुऱ्याउन आउनुभएको। आइसकेपछि उहाँ त्यस्तो सम्बन्ध बिग्रिएको हो सर। पहिला त्यस्तो थिएन सर, राम्रो थियो सर।
ए ज्वाइँ कति दिन बस्नुभयो?
ज्वाइँ 3 दिन बसेर जानुभएको सर।
3 दिन बसेर जाँदा अब आउँदा जाँदा 2-4 दिन त लागिहाल्यो होला, एक हप्ता त लाग्यो होला होइन?
हजुर लाग्यो होला सर, लाग्यो।
ज्वाइँले चाहिँ त्यो केटासँग सम्बन्ध भएको कहिले थाहा पाउनु भएछ?
उहाँले यहाँबाट गइसकेपछि थाहा पाउनु चाहिँ उहाँको त्यहाँ मालिकले पनि देखेको छ अरे त्यहाँ
ए के देखेछ?
केटा त्यो अब त्यो ज्वाइँको डेरामा आउने जाने गरेको देखेको छ अरे त्यो मालिकले पनि, त्यहाँ ज्वाइँको मालिकले
ए ज्वाइँको मालिकले डेरामा आउने जाने गरेको देखेछ।
देखेको रहेछ सर।
अनि ज्वाइँ गएर अलिक तपाईँको छोरीलाई हप्कायो दप्कायो करायो पनि होला, झगडा पनि पर्यो होला।
नै नै सर, त्यो कुरा उसले मालिकले नै भनेको रहेछ, मालिकले त्यो छोरी हराइसकेपछि भनेको रहेछ कि पछि मालिकले भनेको।
ए होइन, अनि त्यो ज्वाइँले चाहिँ कहिले थाहा पाएको भनेको? यहाँदेखि नेपालबाट इन्डिया फर्के पछाडि थाहा पाएको भन्नुभएको होइन?
हजुर हजुर हो।
त्यही त, ऊ कसरी थाहा पायो त? उसले चाहिँ कसरी थाहा पायो?
उसले चाहिँ त्यहाँ उसले के अरे आफ्नो उसले मालिकले भनिसकेपछि थाहा पाएको सर।
अनि फेरि अहिले भन्दै हुनुहुन्छ मालिकले चाहिँ छोरी हिँडिसके पछाडि मात्र भन भनेर, अलिक क्यामेरा सिधा राख्नु न।
सर त्यहाँ नै पहिले चाहिँ भनेन, पछि पछि भनौँ भनेर भन्नुभएको छ कि मलाई सर। पहिले चाहिँ अब भनेन, पछि त्यो हराइसकेपछि तेरो उसमा डेरामा यस्तो यस्तो मान्छे आउँथ्यो भनेर भनौँ भन्नुभएको छ मलाई।
त्यही त, यहाँ अलिकति मैले तपाईँलाई अब तपाईँको ज्वाइँले बुझाउनु नसकेको कि अब तपाईँको डाइरेक्ट ज्वाइँसँग चाहिँ कुरा गर्नु पाएको भए राम्रो हुन्थ्यो। किनभने अगाडि नै थाहा पाएको हो भने तपाईँको ज्वाइँले तपाईँको छोरीमाथि पक्कै पनि चाहिँ गाली गलोज अथवा कुटपिट पनि गरोला, त्यो सहन नसकेर पनि गएको हुनसक्छ होइन? नत्र 5 महिना पेट भएको छोरी मान्छे अर्काको गर्भ त कुनै छोरा मान्छेले पनि पेटमा हुँदा हुँदै लान्छ जस्तो चाहिँ लाग्दैन।
हजुर सर। होइन सर, होइन, त्यस्तो ज्वाइँले चाहिँ त्यस्तो गर्नु भएन सर।
भनेपछि तपाईँलाई ज्वाइँले त्यस्तो गरेको जस्तो लाग्दैन, ज्वाइँ एकदम शुद्ध छ जस्तो लाग्छ।
मलाई जहाँसम्म लाग्छ मलाई एकदम एकदम सर, एकदम हो सर।
ठिक छ, त्यसो भए तपाईँको कुरा हामीले राखेका छौँ। तपाईँको छोरीको नाम के अरे भन्नु त फेरि?
कृष्णा रोका मगर सर।
तिर्सना रोक्का मगर।
हजुर सर।
ज्वाइँको नाम?
खडक बुढा।
खडक बुढा। ठिक छ।
हजुर सर।
दर्शकबिन, हामीसँग यतिखेर हुनुहुन्छ पदम रोका मगर, जसको चाहिँ छोरी इन्डियाबाट यतिखेर बेपत्ता हुनु भएको छ र उहाँले भनेअनुसार उहाँको छोरी चाहिँ त्यहीँ स्थानीय एकजना नेपाली युवक नै त्यहाँ काम गर्दै थियो अरे। उक्त युवकसँग चाहिँ हिँडेको भन्ने आशंका गर्नुभएको छ, किनभने उक्त युवक पनि उहाँको छोरी सँगसँगै हराएको रहेछ एकैसाथ र छोर जुन ज्वाइँ जहाँ काम गर्नुहुन्थ्यो त्यहाँको साउजीले पनि उहाँको छोरीकोमा चाहिँ उक्त केटा आउने जाने गरेको जुन देखेको भन्ने कुरा उहाँ पदमबहादुर रोकाले हामीलाई सुनाउनु भएको छ। तर विडम्बना के छ भने जुन उहाँको छोरी तृष्णा रोका मगर, उहाँको पेटमा 5 महिनाको बच्चा रहेछ। 5 वर्षको बच्चा, 5 महिनाको पेटमा बच्चा हुँदा हुँदै पनि अर्कै केटासँग गएकी यी छोरीलाई खोज्दै खोज्दै बुबा यतिखेर आउनु भएको छ। ज्वाइँले पनि खोजी गरिरहेको छ भन्ने खालको कुरा गर्दै हुनुहुन्छ। अब चाँडै नै उहाँ इन्डिया जाँदै हुनुहुन्छ। पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, किनभने उहाँको ज्वाइँ यतिखेर चाहिँ छोरीलाई खोजिरहनु भएको छ, भौतारिरहनु भएको छ, किनभने उक्त उहाँको पेटमा, उहाँको छोरीको पेटमा चाहिँ ज्वाइँको चाहिँ अंश बढिरहेको छ। त्यही कारण पनि उहाँहरूले खोजिरहनु भएको छ। तत्कालको लागि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। ती तृष्णा मगरलाई केही पनि नहोस् भन्नको खातिर, उहाँ सकुशल भेटोस् भन्नको खातिर भए पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछौँ। ठिक छ, अब हामी यो भिडियो लगाइदिन्छौँ है त।
हजुर सर, हजुर, धन्यवाद सर।
हुन्छ, म तपाईँलाई फेरि पनि कल गर्छु है त। अहिलेलाई बिदा लिउँ ल।
ल ओके सर, नमस्ते सर, नमस्ते सर।
हस्, नमस्कार, नमस्कार।